भागभण्डाको राजनीतिले गर्दाखेरि यो व्यवस्थालाई सिद्ध्याउँछ। हेर्नुहोस्, हामीले सिद्ध्याउनै पर्दैन, जनता सडकमा आफै आउँछन्, हामीले नबोलाए पनि।
ज्ञानेन्द्रले चाहिँ केही भूमिका खेल्नु पर्दैन, अब सडकमै आउनुपर्ने कुरा भन्छन् जनताले अथवा मान्छेको हो।
होइन, राजा सडकमै आउनुपर्छ जस्तो त मलाई लाग्दैन होइन। जनताले चाह्यो भने जस्तो सुकै व्यवस्था पनि आउन सक्छ।
यहाँ त बाबुराम भट्टराईले भन्नुभयो भारतलाई चाहना छैन राजा ल्याउनु, उहाँ पुगेर भन्नुभएको यो कुरा।
उहाँ भारतको के स्पोक्सम्यान हो र? उहाँ प्रवक्ता हो भारतको?
उहाँ मजाले राजदूतहरूसँग भेट्नुभयो, उहाँले टेबल टक गर्नुभयो, सारा गर्नुभयो,
होइन। यो देशको भूतपूर्व प्रधानमन्त्री भइसकेको मान्छेले जनतालाई ढाँटेर त्यस्तो फटाहा कुरा लेख्ने विदेश मामलामा उनीहरूको ठुलो then होइन।
तर जनयुद्ध त उहीँ बसेर गर्नुभएको नि। भारतसँगको सम्बन्ध 12 बुँदेका कुराहरू।
यहाँ बस्ने उहाँहरू जस्ता मान्छेहरूले चाहिँ उनीहरूको ताकडी गरेर ल्याएको परिवर्तन हो कै हो। तपाईँले कसरी आउँछ बहुदल भन्दा पनि आयो बहुदल 46 सालमा, कसरी आउँछ गणतन्त्र भन्दा भन्दा पनि गणतन्त्र आयो होइन। अब कसरी आउँछ राजा भन्दा भन्दै फेरि राजा पनि आउँछ, अनि थाहा हुन्छ कि ए राजा यसरी आउँदो रहेछ भनेर के सक्यौँ त हामीले होइन।
त राजालाई कहीँ नहिँड्नु भनेको छ नि त सरकारले, त किन हिँड्ने?
कसलाई होइन होइन होइन, किन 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 मेरो घरको आँगनमा म हिँड्न पाउँदिनँ?
नगरकोट गएर 12-12 दिन बस्नुपर्ने, त्यहाँ गएर योजना बुझ्नुपर्ने,
कस्तो कुरा गर्नुहुन्छ? नेपालको मेचीदेखि महाकालीसँग तपाईँ र म जसरी हिँड्न पाउँछौँ नि, उहाँले पनि त्यसै गरी हिँड्न पाउनुहुन्छ कि?
जनताले साथ तपाईँलाई अलिक नदिएको हो त।
फेरि हामी नागार्जुनको डाँडाको टुप्पा चाहिँ हाम्रो मिसन हो, हामी त्यहाँ पुग्छौँ, त्यसपछि हाम्रो आफ्नो राजनीति फेरि सुरु हुन्छ, गत राजनीति त्यहाँ फेरि सुरु हुन्छ त्यसपछि। अथवा
पूर्व वरिष्ठ पत्रकारदेखि विभिन्न क्षेत्रका विशेषज्ञहरू लगायत राजा मन पराउनेहरूलाई भेट्ने र योजना बनाउने सबै राजावादीहरू अथवा यो संस्था मन पराउनेलाई एक पार्ने उहाँको योजना छ त्यहाँ बसेर भन्ने त आइरहेछ।
त्यहाँ बसेर योजना बनाउनै पर्दैन नि, योजना त अब नवराज सुवेदीले बनाइरहनु भएको छ नि, उहाँले बनाउनै पर्दैन कि योजना। उहाँलाई किन ल्याएर राजनीतिमा मुछ्नुहुन्छ तपाईँहरू? मैले कुरा बुझेको छैन कि। अब नवराज सुवेदीजीलाई हामीले बनाइसकेका छौँ संयोजक, हामी सबैको तर्फबाट होइन। राष्ट्रिय राजनीतिमा रहेका पार्टीहरू र राष्ट्रिय राजनीतिमा नभएर अभियानका रूपमा चलेका सङ्घ संस्थाहरूले पनि नवराज सुवेदीजीलाई त सर्वमान्य नेता त बनाइसक्यौँ त हामीले होइन।
त राजालाई कहीँ नहिँड्नु भनेको छ नि त सरकारले, त किन हिँड्ने?
कसलाई होइन होइन होइन, किन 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 मेरो घरको आँगनमा म हिँड्न पाउँदिनँ?
नगरकोट गएर 12-12 दिन बस्नुपर्ने, त्यहाँ गएर योजना बुझ्नुपर्ने,
कस्तो कुरा गर्नुहुन्छ? नेपालको मेचीदेखि महाकालीसँग तपाईँ र म जसरी हिँड्न पाउँछौँ नि, उहाँले पनि त्यसै गरी हिँड्न पाउनुहुन्छ कि? यदि यो देशमा यदि संविधान छ र प्रजातान्त्रिक संविधान छ भनेदेखि मेचीदेखि महाकालीसम्मका सीमा क्षेत्रसम्म हामी जसरी चाहिँ हिँड्न सक्छौँ, उहाँ पनि त्यसै गरी हिँड्न सक्नुहुन्छ कि?
चलखेल गर्नै पाइँदैन भनेको छ क्या सरकारबाट।
कसले भन्छ चलखेल गर्न पाउँदैन भनेर? हामीले बोल्न दिने ल्याएको यो संस्था, यो व्यवस्था पनि भन्ने, अनि फेरि चलखेल गर्न थाल्यो पनि भन्ने, अनि बोल्न पनि नदिने, बोल्यो भने किन बोलिस् बोल्न पाउँदैनस् पनि भन्ने, अनि यो पनि
होइन, राजा अथवा राजासँग सम्बन्धित तपाईँहरू व्यक्तिले कुनै किसिमको आन्दोलन हिँड्ने, यताउता गर्ने, ग्रुपिङ गर्ने भन्ने हुँदैन भन्ने सरकारको निर्णय छ नि, त्यो गर्नु भएन।
त्यो त सरकारले जे पनि निर्णय गर्छ नि, संविधानले दिएको प्रदत्त अधिकारलाई उहाँले रोक्न सक्नुहुन्छ र? हामी संविधान तह हिँडिरहेको छौँ नि त, हामीले संविधान तह बोकेर हिँडिरहेको छौँ। हामीले 17,000 मान्छे मारे जस्तो हतियार र हँसिया र हथौडा, खुकुरी र कर्द बोकेर त हिँडेको छैनौँ, बन्दुक बोकेर हिँडेको छैनौँ। हामी विचारको राजनीति गर्दैछौँ, हामीसँग हातमा लट्ठी पनि हुँदैन।
होइन, सर्वहारा वर्गको लागि युद्ध थियो,
अनि विचारको राजनीति पनि गर्न नपाउने भन्ने कहीँ लेखिया छ त?
सर्वहारा वर्गको लागि युद्ध थियो नि त माओवादी युद्ध त। तपाईँले त्यो कुरा जोड्दाखेरि
होइन। सर्वहाराको देखिहाल्यो नि त, सर्वहाराको अहिलेको
श्रमिकहरूको लागि
श्रमिकहरू कहाँ छन्? सर्वहारा वर्गले गरेको आन्दोलनले श्रमिकहरूलाई सबै खाडी मुलुकमा पठायो नि त बेल्चा हान्नलाई। अनि सर्वहारा पार्टीका नेताहरू चाहिँ के अरे 1 करोडको गाडी चढ्ने, 55 लाखको घडी लाउने, उहाँका छोरा स्वास्नीहरू चाहिँ 20-25 हजारको जुत्ता लाउने, अनि ब्याग त्यस्तै 1-1.5 लाख रुपियाँको ब्याग बोक्ने, त्यो सर्वहारा
विवाह त रिसोर्टहरू पनि भएको देखिन्छ यहाँ, विभिन्न रिसोर्टहरूमा विवाहहरू।
होइन? होइन, अब त्यो सर्वहारा हो त? होइन। उहाँहरूले जनताको समस्या समाधान गर्न सक्नुभएको छैन। अहिले जनताको समस्या भनेको सबभन्दा ठुलो समस्या भनेको आर्थिक समस्या हो, राजनीतिक समस्या पनि होइन, आर्थिक समस्या हो। अर्थसँग जोडिएका सहकारी, लघुवित्त र ब्याङ्किङ, जुन ब्याङ्कले चर्को ब्याजदर लिने समस्याहरू पीडित छन्। सामान्य जनता मात्रै होइन, ठुला व्यापारी पनि पीडित छन्। यो विषयमा बोल्न सक्दैनन्, बेग्लै कुरा हो। यो समस्या अहिले देशको जटिल समस्या बन्दै गएको छ। यो समस्यालाई हामीले छिटै सुल्झाएनौँ भने, यो समस्यालाई हामीले छिटै चाहिँ निराकरण गर्न सकेनौँ भने र त्यो ब्याजदर घटाउन सकेनौँ भने र सानो तहको ब्याजदर ऋणीहरूलाई ऋण माफी गर्न सकेनौँ भने यो देशमा यति ठुलो द्वन्द्व चर्किन्छ कि त्यो द्वन्द्व पछि गएर गृहयुद्धमा परिणत हुन्छ।
तर अब यहाँ चाहिँ तपाईँहरू जुन एक भएको देखिन्छ कमल थापा, राजेन्द्र लिङ्गदेन पार्टीको हिसाबमा, अब प्रधानमन्त्री ओलीको आरोप आजै पनि छ, लिङ्गदेनहरूलाई भनिएको छ कि यही संविधान मानेर नुन खाएर हाम्रो विरोध गर्न मिल्दैन, उस्तै परे यहाँबाट हामी निकालिदिन्छौँ भन्ने किसिमका कुरा सरकारका छन् क्या। तपाईँहरूको एउटा जुन सँग भएको एउटा पार्टी
होइन, उहाँहरूले संसदबाट निकाल्न उहाँहरूलाई कसले दियो अधिकार? उहाँहरू 14 जना होला भलै, तर उहाँहरू पनि जनताबाट निर्वाचित भएर आएको प्रतिनिधित्व हो त।
होइन? जनताले निर्वाचन गरेर मेरो प्रतिनिधि यो है यो ठाउँको भनेर पठाएको व्यक्तिलाई उहाँहरूले निकाल्ने भनेर उहाँहरूलाई निकाल्न त्यो अधिकार कसले दियो? एउटा कुरा। दोस्रो कुरा, यदि उहाँहरू निकाल्छु भनेर हिँड्नु भएको भए त्यो ठुलो तानाशाह हो कि होइन
रविन्द्र मिश्र त जेलमै छ नि त्यही पार्टीको उपाध्यक्ष।
भन्नुहोस् त, होइन? उहाँ त संसदमा हुनुहुन्न नि त उहाँ त, होइन? त्यो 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 सबभन्दा ठुलो तानाशाह हो कि होइन? यो देशमा प्रजातन्त्र छ कि तानाशाह छ अहिले यो देशमा? यदि प्रजातन्त्र छ भने उहाँले त्यो बोल्नु हुँदैन थियो। यदि प्रजातन्त्र होइन तानाशाह छ भने उहाँले त्यो बोल्नु भएको भने चाहिँ देशमा तानाशाह छ भन्ने हामीले बुझ्नु पर्यो।
तर सरकारकै नुन खाएर लिङ्गदेनहरूले सरकारकै विरोध गर्न पाइन्छ त भन्ने प्रश्न प्रधानमन्त्रीको हो।
उहाँहरूले सरकारको नुन खाएको होइन, उहाँहरूले संविधानको शपथ खाएको हो, नेपाली जनताले तिरेको ट्याक्सको पैसा खाएको हो। त्यसकारण नेपाली जनताको चाहना, आवाज र नेपाली जनताको विश्वास अनुसार उहाँहरूले यो आवाज सडक र सदनमा उठाउनु भएको हो।
भन्छ राप्रपा जुन तपाईँ यो अहिलेको मोर्चासँग मिलेको छ पछिल्लो समय एउटा विधिवत रूपमा, अब आजसम्मको बैठक हेर्दाखेरि त्यसमा तपाईँहरू खुसी हुन्छ अथवा यो पनि एउटा राजनीति भइरहेछ भन्ने बाहिर त त्यो छ नि त,
होइन, हामी खुसी र दुखी हुनुपर्ने कारणै छैन क्या।
भने एउटा पार्टी मिसिएको छ। तर
हामी एउटा मिसनमा लागेका छौँ, होइन? हाम्रो मिसन एउटै हो, होइन? हाम्रो मिसन एउटै हो, नागार्जुनको डाँडा चढ्ने। उदाहरणको रूपमा नागार्जुनको डाँडा चढ्ने हाम्रो मिसन त्यही हो। अब त्यो मिसनमा हामी हिँड्न थालिसकेका छौँ। हिँड्न थालिसकेपछि अब त्यो मिसनमा हामी चारैतिरबाट जोडिँदै गएका छौँ कि खरेहरू जोडिँदै गएर नदी बनेर अगाडि बढ्न लागेको जस्तो अब हामी नदी बनेर अगाडि बढ्न लागेका छौँ, होइन?
तिनकुने घटना अगाडि चाहिँ लिङ्गदेनजी भन्नु नि त म मेरो नेतृत्वमा हुनुपर्छ राजा ल्याउने, अरू हुँदैन। अहिले चाहिँ आएर सुवेदीजीलाई सपोर्ट गर्नुभयो, तपाईँहरूसँग आउनुभयो नि बाहिर हेर्दाखेरि
होइन, हामीसँग आएको नभन्नुहोस् न, हामी सबैजना मिलेका हौँ कि हामीले सबैले सहकार्य गरेका हौँ कि एउटा व्यक्ति, एउटा संस्था, एउटा व्यक्ति अर्कोमा मिल्न गएको भनेर त्यसलाई चाहिँ त्यो अर्को खालले व्याख्या नगरौँ, होइन?
यति कुरा गर्ने तपाईँहरूको सल्लाह भयो अहिले जनतालाई बुझाइदिनु पऱ्यो क्या, यो यस्तो किसिमको थियो नि त।
हामी सबैले सहकार्य गरेर अगाडि बढ्न लागेका हौँ, होइन? कोही ठुलो पार्टी होला, कोही यही संविधान मानेर गएको पार्टी होला, कोही चाहिँ पार्टी नै छैन अभियान होला, कोही स्वतन्त्र रूपमा पनि आउँछन्, स्वतन्त्र रूपमा पनि आएका होलान्, होइन? हाम्रो एजेन्डा एउटै भएको कारणले हामीले सबैजना मिलेर व्यक्तिगत रूपमा, संस्थागत रूपमा, पार्टीगत रूपमा सहकार्य गरेर अगाडि बढ्न खोजेका हौँ।
भने राप्रपासँग तपाईँको विश्वास छ जे भने होइन यो अभियानमा?
अनि राप्रपासँग अविश्वास हुनुपर्ने कारण चाहिँ के छ त? तपाईँ देखाइदिनुहोस् त मलाई।
तर राप्रपाको त एउटा एजेन्डा मात्रै हो, भोटिङ ल्याउने कुरा हो, यो राजै ल्याउने कुरामा ऊ लाग्दैन भन्ने कुरा आरोप छ नि।
होइन, अब त्यो भोटिङ ल्याउने कुरा मात्रै हो भनेर उनीहरूलाई अहिले आरोप लाउनुभन्दा पनि बरु पछि भोटिङ ल्याउने बेलामा उहाँको क्रियाकलाप हेरिसकेपछि मात्रै आरोप लाउँदाखेरि ठिक हुन्छ कि जस्तो मलाई लाग्छ कि।
अहिलेसम्म हेर्दा त्यो देखियो भनिन्छ।
अब अहिले नै उहाँहरूलाई होइन यिनीहरूको एजेन्डा यो हो भनेर चाहिँ हामीले आरोप लाएर एक अर्कामा त हिलो छ्यापाछ्याप गर्नुभन्दा पनि अहिले हामी एउटा मिसनमा हिँडिसकेका छौँ। यो मिसनमा हिँड्दै हिँड्दै जाँदाखेरि हामी नागार्जुनको डाँडाको टुप्पा चाहिँ हाम्रो मिसन हो, हामी त्यहाँ पुग्छौँ। त्यसपछि हाम्रो आफ्नो राजनीति फेरि सुरु हुन्छ, दलगत राजनीति त्यहाँ फेरि सुरु हुन्छ। त्यसपछि पुगिसकेपछि
यसका लागि राजा ज्ञानेन्द्रले चाहिँ केही भूमिका खेल्नु पर्दैन? अब सडकमै आउनुपर्ने कुरा भन्छन् जनताले, अथवा एउटा किसिमको एजेन्डासहित हुन त बिच बिचमा उहाँले विभिन्न किसिमका वक्तव्यले नि यो तहल्का मचेको हो।
होइन, राजा सडकमै आउनुपर्छ जस्तो त मलाई लाग्दैन, होइन? तर राजालाई यो देशका 3 करोड नेपालीले, अब 1 करोडभन्दा बढी त विदेशमै छन्, होइन, बाहिरै छन्, अब 1.5 करोड भनौँ न, यो राजालाई करिब करिब 2 करोड नेपालीले होइन राजा सरकारमा सडकमै आउनुपर्छ भन्यो भने पनि राजा सडकमा आउनु नआउनु उहाँको कुरा हो, मैले भन्ने कुरा होइन, होइन? तर हामीलाई लागेको चाहिँ हामीले राजाले राजनीति गर्ने होइन, राजा अभिभावक मात्रै भएर बस्ने भनेर हामीले जुन चाहिँ कुरा बयान गर्दै हिँडेको छौँ नि, त्यसले गर्दाखेरि राजाले आउने होइन, हामीले नै त्यसको समस्या समाधान गर्ने हो कि। हामी भनेको फेरि राजावादी पार्टी मात्रै होइन, यहाँ दलहरूले चाहिँ अपव्याख्या गर्छन्। हामी भनेको यो देशमा राजनीति गर्छु भन्नेहरू, समाजसेवा गर्छु भन्नेहरू सबै राजावादी हुन्, गणतन्त्रवादी हुन्, सबैले चाहिँ यो देशको समस्या समाधान गर्ने हो कि एउटै टेबलमा बसेर। किनभने देशको समस्या भनेको राष्ट्रिय समस्या हो, राष्ट्रिय समस्या समाधान गर्ने सबै मिल्नै पर्छ र सबैको उत्तिकै हक र अधिकार हुन्छ क्या।
तर अब राजा जुन तिनकुनेको घटनापछिको बिथुलिएको कुरा हामीले बुझेअनुसार अथवा के हो, बिचमा राप्रपाले गरेको प्रदर्शन हेर्ने हो भने जनताले साथ तपाईँलाई अलिक नदिएको हो त बुझ्नुभयो?
होइन, जनताले साथ नदिएको होइन, जनताहरू सबैले साथ दिन्छन्। अस्ति मोटरसाइकल र्याली गऱ्यौँ हामीले, देखिहाल्नुभयो, जनताको साथ छ हामीलाई, जनताभन्दा पनि अझ बढी युवाहरूको साथ छ हामीलाई है। राजा पोखराबाटको सवारी हुँदाखेरि पनि युवा धेरै थिए, तपाईँ आफूले देख्नु भएको थियो। त्यसपछि अस्ति हाम्रो मोटरसाइकल त्यहाँ पनि युवा नै थिए, तिनकुनेमा आउने पनि धेरै युवाहरू थिए, प्रतिशतको आधारमा हेर्ने हो भने युवा धेरै छन् होइन। त्यसले गर्दा युवाहरू अलिक बढी चासो र चिन्तित भएका छन् यो देशप्रति। यो चाहिँ एकदम राम्रो पक्ष हो कि हाम्रो लागि। युवाहरू एकदम चिन्तित र चासो व्यक्त गर्ने भएका छन् देशको लागि। र युवाहरूले नै अब यो देशमा चाहिँ राजनीतिकदेखि लिएर आर्थिक सामाजिक हरेक पक्षमा नेतृत्व युवाले गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तै अब पहिला पनि गिरिजाप्रसाद कोइरालाले बेबी किङको कुरा उठाउँदा एउटा तहल्का थियो, अहिले जस्तै चर्चित कलाकार सुरक्षा पन्तसँगको जुन बेबी किङको कुरा गर्ने हृदयेन्द्रसँग भएको कुरा गर्दाखेरि तपाईँहरूलाई मनमा बिजो अथवा के?
होइन, मलाई त के पनि नै, मलाई त मनमा बिजेन होइन, तर
किन यति धेरै विरोध किन सुरक्षालाई बिचरा?
आफूले नजानेको विषयमा नबोल्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई होइन। तपाईँले कुनै मैले नजानेको विषयमा मलाई सोध्नु भने मैले जानेको छैन, मैले बुझेको छैन, यो कुरा बोल्दिनँ भन्छु नि। त्यसकारण चर्चित हुनलाई, हाइलाइट हुनलाई जाने पनि नजाने पनि जुनसुकै विषयमा बोल्दाखेरि चाहिँ त्यसले आफैलाई चाहिँ काउन्टर प्रडक्ट हुन्छ जस्तो लाग्छ।
तर सुरक्षा पन्तलाई किन लखेट्नु भएको यति धेरै तपाईँहरूले क्या बिचरा?
सुरक्षा पन्त पनि होइन, सुरक्षा पन्तजीले पनि त नि एउटा चुप्पो लाएर बसेको बच्चालाई, बच्चा हो नि त, एउटा चुप्पो लाएर बसेको त्यो 21-22 वर्षको केटोलाई अब ल तिमी चाहिँ अब चाहिँ के अरे राजा बन्ने होइन, फिल्म खेल्न आऊ भन्नु नभन्नु पर्थ्यो जस्तो लाग्छ कि मलाई। उसको आफ्नो इच्छा हो नि, ऊ फिल्म खेलोस् कि इन्जिनियर बनोस् कि डक्टर बनोस् कि पाइलट बनोस् कि अथवा म सामान्य असल नागरिक मात्रै बन्छु भनेर घरमै बसेर खान्छु भन्ने हो कि, त्यो त उहाँको आफ्नो इच्छा हो नि, होइन र?
तर सल्लाह दिन त पायो नि त एकजना कलाकारले,
होइन, सल्लाह नमागिकन सल्लाह कसले दिन्छ? नमागिकन सल्लाह पनि सल्लाह हुन्छ र? हुँदैन नि। तपाईँले के गर्नु पऱ्यो भने मसँग सल्लाह माग्नुभयो मैले सल्लाह दिने त, तपाईँले माग्दै नमागेर सल्लाह मैले दिएर हिँडेर हुन्छ र? हुँदैन नि, होइन। व्यक्तिको आफ्नो इच्छा हुन्छ र व्यक्तिको आफ्नो स्वतन्त्रता हुन्छ कि, त्यो अर्काको स्वतन्त्रतामा हनन गर्न पनि हुँदैन, खलल गर्नु पनि हुँदैन कि,
म त गलत गरेँ सुरक्षा पन्तले यो कुरामा।
होइन। नजानेको विषयमा नबोल्दा राम्रो हुन्छ भन्छु। अब उहाँले गलत गरे हो सही गरे हो त्यो त उहाँले नै मूल्याङ्कन
तर अब राजा र ऋषिको ट्विस्ट कुरा आउने बित्तिकै तपाईँहरूलाई जोस् धेरै रिस उठ्ने होइन, धेरै खनिनु पर्ने कुरा थियो, त्यो देखियो क्या बाहिर सामाजिक समाज नि।
होइन। मैले त होइन, त्यो सामाजिक सञ्जालको सबै चाहिँ सामाजिक सञ्जाल कति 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 लाखको सामाजिक सञ्जाल छ नेपालीहरूको, त्यो सबैको चाहिँ ठेक्कापट्टा चाहिँ म लिन सक्दिनँ होइन, त्यो सबैको प्रतिनिधित्वको रूपमा त म बोल्न सक्दिनँ होइन।
उनको बिचरा फिल्मै डुब्यो यो कारणले गर्दा।
तर सामाजिक सञ्जाल भनेको यस्तो सञ्जाल हो कि जहाँ जनताले आफ्नो मनका भावना पोख्न पाउँछन् कि, होइन। त्यो सामाजिक सञ्जालमा मनका भावना पोख्ने प्रत्येक नेपालीलाई अधिकार छ नि त। त्यो अधिकार त मैले बोल भनेर बोले त पक्कै होइन होला त, होइन नि। भनेपछि त्यो उनीहरूले आफ्नो भावना पोखे, त्यो भावनालाई अब लिने मान्छेले कसरी लिने भन्ने मात्रै हो कि
भन्छ यी कुराले गर्दा राज संस्थाप्रतिको माया जनता धेरै पनि देख्नुभयो तपाईँहरूले होइन, यो अहिले विभिन्न प्रकरणमा।
होइन। राज संस्थाप्रतिको माया चाहिँ किन बढ्यो भन्ने भन्दाखेरि पनि पहिला मान्छेले राज संस्थाको धेरै अनुभव, अहिलेको जेनेरेसनले धेरै अनुभव गर्न पाएको थिएन होइन। अब अहिले आएर दलहरूको क्रियाकलाप पनि हेरे, देशको अवस्था पनि हेरे, अनि आजकल त गुगलले त सबै कुरो देखाइदिन्छ नि त। गुगलमा गएर आजभन्दा 20 वर्ष अगाडिको नेपाल कस्तो थियो भन्ने हेर्दाखेरि उनीहरूले त्यो हेर्छन्। आजकलको जेनेरेसनले होइन, म मेरो छोरीको प्रतिनिधित्व गरेर बोल्दैछु, उसले त्यही गर्छ। अनि त्योभन्दा अगाडि 60sमा कस्तो थियो, 70sमा कस्तो थियो, 80sमा कस्तो थियो, अब अहिले आएर कस्तो छ भनेर उनीहरूले कम्पेयर गर्छन् कि। अनि कम्पेयर गर्दाखेरि अहिले त अस्तव्यस्त ध्वस्तै देख्छ देश। मैले भन्नु पऱ्यो, मैले भने होइन है, यो गुगलले त्यसो देखाउँछ होइन, स्ट्याटिस्टिक्सले त्यसो देखाउँछ, डेटाहरूले त्यसो देखाउँछ। अनि त्यो त्यो देखिसकेपछि त अनि युवाहरूले अवश्य राज संस्थाप्रति युवाहरूको मोह बढ्दै गएको हुनसक्छ
त्यही त अहिले अब एक किसिमले हेर्दा सफलता भनौँ के भन्ने, बालेन शाहलाई पनि एक किसिमले सिद्ध्या जस्तो गरियो नि राज संस्थाबाट।
होइन।
हेर्नु न यसलाई कतिको सफलता मान्ने हो कि?
अब हेर्नुहोस् न, बालेन शाहजी त अब स्ट्रक्चरल इन्जिनियर जस्तो लाग्छ मलाई होइन। उहाँ जस्तो मान्छेले उहाँलाई थाहा नभएर चिठी काट्या हो त। त्यो तिनकुनेमा कसले आन्दोलन गर्दैछ, तिनकुनेमा आन्दोलन गर्न स्वीकृति कसले लियो, त्यति कुराको सामान्य जानकारी त उहाँले राख्नु पर्थ्यो जस्तो लाग्छ मलाई कि। अथवा जानकारी नराखेको भए पनि उहाँको प्रशासकीय अधिकृतहरू हुनुहुन्छ होइन, उहाँहरूलाई तलको कर्मचारीलाई सोधेको भए पनि हुन्थ्यो नि त होइन। जसले जहाँ चाहिँ उसले चाहिँ रेन्टमा लिएको छ त्यसको सम्पूर्ण जिम्मेवारीले रेन्टमा लिने मान्छेको पो हुन्छ त। मैले कतै गएर पार्टी प्यालेस बुक गरेँ, त्यहाँ पार्टी प्यालेसमा तोडफोड भयो भनेदेखि तपाईँ चाहिँ त्यो पार्टी प्यालेसमा मेरो निम्तमा आउनु भएको थियो भनेदेखि अनि त्यो पार्टी प्यालेसको मान्छेले तपाईँको नाममा चाहिँ चिठी काट्ने त, त्यो त भएन नि। बालेन शाह जस्तो व्यक्तिले होइन त्यस्तो चाहिँ उहाँले जुन काठमाडौँलाई यस्तो बनाउनु पर्छ भनेर एउटा विचार प्रवाह गर्नुभएको थियो नि होइन, सोच अगाडि बढाउनु भएको थियो नि, त्यस्तो सोच अगाडि बढाउने व्यक्तिले चाहिँ त्यस्तो सानो कुरामा चाहिँ बुझ्दै नबुझिकन चिठी काटिदिनु भयो, जनता कति आक्रोशित भयो हेर्नुहोस्
उहाँलाई काम गर्न नै ब्याक गरिदिनु भयो क्या तपाईँहरूले यो कुराले गर्दा अहिले हेर्दाखेरि।
होइन। होइन, हामीले उहाँको आफ्नै कर्मले हो त्यो त, उहाँको आफ्नै कर्मले, हाम्रो कर्म होइन, हामीले केही पनि गरेको छैनौँ उहाँलाई।
हामीले त अहिले पनि उहाँहरूलाई के भनिरहेछौँ भनेदेखि तपाईँ दुर्गा प्रसाईजीको चाहिँ नागरिक बचाउ अभियानले त्यो रेन्टमा लिएको रहेछ जिल्ला प्रशासन कार्यालयबाट। जिल्ला प्रशासन कार्यालय त्यसकारण तपाईँहरूले हामीलाई चिठी काट्नुहोस् या दुर्गा प्रसाईको संस्थालाई चिठी काट्नुहोस् या संयुक्त जनआन्दोलन समितिलाई चिठी काट्नुहोस्, त्यो पैसा तिर्न हामी तयार छौँ भनेका छौँ हामीले है। तर उहाँले अहिलेसम्म त्यसमा केही पनि एक्सर्साइज गर्नुभएको छैन के।
भनेपछि त्यसलाई तपाईँलाई चित्त बुझेको छैन।
चित्त कसरी बुझ्छ? चित्त कसरी बुझ्छ? मैले तपाईँलाई अघि नै उदाहरण दिएँ नि, चित्त कसरी बुझ्छ भन्नुहोस् न। चित्त बुझाएर बुझ्ने बाटो हो र त्यो कानुनी रूपमा पो अगाडि बढ्नु पर्यो त। भावनामा बहकेर हुन्छ र प्रशासनिक क्षेत्रमा बस्ने अनि भावनामा बहकेर ओहो यो त मैले भावनामा बहकेर निर्णय गरेछु भन्न पाइन्छ? पाइँदैन नि। उहाँले पनि एउटा स्टन्ट मार्नु भयो होला, त्यो स्टन्ट मार्दाखेरि सधैँ त राम्रै भइरहेको थियो, त्यो बेला उहाँलाई ब्याकफायर भयो।
त्यसो भएदेखि रमाजी, अब यतापट्टि जुन बजेट विनियोजन गर्ने समय आइरहेको छ जेठ 15, तपाईँहरूको पनि आन्दोलन त्यहाँदेखि गर्ने भनिएको छ होइन। अब यो अहिले यहाँ सरकार के कसो भन्ने कुरा बिचमा जस्तै विभिन्न नेताहरू भारतसँगको सम्बन्ध, बाबुराम भट्टराई भारत गएर विभिन्न राजदूतसँग भेटेदेखिका कुरा, राजासँगका कुरा गरेको कुरा र यतापट्टि यो सरकार ढल्ने कि बस्ने भन्ने बिचमा गगन थापाले भनेको कुरा, यो गभर्नर प्रक्रिया प्रकरण भन्दैछु म तपाईँलाई। आजबाट फेरि ट्विस्ट भइदियो, यो किन यस्तो भइरहेको छ यो गणतान्त्रिक सरकारमा?
गभर्नर प्रक्रिया के भयो आजबाट फेरि?
आजबाट चाहिँ गुणाकर भट्ट नहुने अर्कै पौडेलको नाम सिफारिस काङ्ग्रेसले गर्यो आजबाट।
सबभन्दा बेस्ट चाहिँ म के सजेस्ट गर्छु भने गभर्मेन्ट सरकारलाई, अहिलेको सरकारलाई यदि मेरो कुरा सुनिन्छ भनेदेखि अहिले जो कायम मुकायम गभर्नर बनिरहनु भएको छ है, उहाँलाई नै, निलम ढुङ्गानाजीलाई, उहाँलाई नै गभर्नर बनाइदिए के बिग्रिन्छ?
निलम ढुङ्गाना
उहाँ त बोर्ड के अरे बोर्ड अफ डाइरेक्टरमा सबभन्दा अग्रपङ्क्तिमा हुनुहुन्छ होइन, महिला हुनुहुन्छ।
यहाँ त भाग बन्ने छ नि त पार्टीगत, महिला हुनुहुन्छ,
अहिलेसम्म नेपालमा राष्ट्र ब्याङ्कले महिला गभर्नर पाएको छैन होइन, महिला पनि हुनुहुन्छ। उहाँहरू एकातिर महिला सांसदमा महिला 33% भन्नुहुन्छ, महिलालाई हामीले यस्तो गरेका छौँ उस्तो गरेका छौँ भन्नुहुन्छ। ढोक्कैमा आएको महिलालाई गभर्नर नदिएर अनि अर्को चलखेलको गभर्नर ल्याउन खोज्ने उहाँहरू, यदि उहाँहरूसँग मानवता छ भने, यदि उहाँहरूसँग के अरे स्वास्नी मान्छेप्रति श्रद्धा र सद्भाव र यदि साँच्चीकै माथि उठाउन उहाँले खोज्नु हो भनेदेखि यसपालि उहाँहरूले महिला गभर्नर नियुक्त गर्नुपर्छ कि मेरो
तर भाग बन्ने छ नि त यहाँ त काङ्ग्रेस एमाले गर्ने, यहाँ काङ्ग्रेसले लिने भनेको छ, यही कुरामा त अड्किरहेको छ। 1 अरबको खेल भनिरहेको छ एकजना फेरि
होइन। हेर्नुहोस्, यो भागबन्डाको 1.5-2 करोडको पैसाको भागबन्डा हो होइन। अब यिनीहरू अब 1.5 अर्ब भनेर सुनेको छु मैले।
1 अरबको भनिदिए यता पूर्व गभर्नरले फेरि।
अब यिनीहरू राष्ट्र ब्याङ्कको गभर्नर बनाउँदा पनि भागबन्डा गर्ने, नेपाल ब्याङ्कको गभर्नर बनाउँदा नि, नेपाल ब्याङ्कको चाहिँ चिफ एक्जिक्युटिभ बनाउँदा नि भागबन्डा गर्ने, आइजिपी नियुक्त गर्दा नि भागबन्डा गर्ने होइन।
विद्युत प्राधिकरणको कुरा त्यही छ होइन।
अब पुलिसका हरेक तहमा नियुक्त गर्दाखेरि भागबन्डा गर्ने, अख्तियार, लोकसेवा आयोग, महिला आयोग, जनजाति आयोग, सबै आयोग बनाउँदाखेरि चाहिँ यिनीहरूले भागबन्डा गर्नुपर्ने। अनि त्यो भागबन्डा गरेर बनाएको व्यक्तिले जनताको लागि जनताको हितमा काम गर्छ भनेर जनताले चाहिँ कहाँबाट चाहिँ त्यो आश गर्ने भन्नुहोस् त? त्यत्रो पैसाको चलखेल भएर भागबन्डा गरेर चाहिँ नियुक्त गर्ने, अनि त्यो नियुक्त गरेको व्यक्तिले अनि उसको आफ्नो पैसा लगानी गरेको पैसा त उठाउनु पर्यो। लगानी गरेको पैसा उठाउँदाखेरि उसले जनहितको कार्य गर्छ, उसले देशहितको कार्य गर्छ, गर्दै गर्दैन नि। यही भागबन्डाको राजनीतिले यो व्यवस्थालाई सिद्ध्याउँछ, हामीले सिद्ध्याउनु पर्दैन के।
यहाँ त एउटा पद गभर्नरले गर्दा सरकारै ढल्ने स्थिति आउनुपर्ने किन रहेछ यस्तो?
यही भागबन्डाको राजनीतिले गर्दाखेरि यो व्यवस्थालाई सिद्ध्याउँछ। हेर्नुहोस्, हामीले सिद्ध्याउनै पर्दैन, जनता सडकमा आफै आउँछन्, हामीले नबोलाए पनि। तपाईँले अस्ति देख्नुभयो हाम्रो मोटरसाइकल र्यालीमा हामीले एउटा चाहिँ 1 लिटर तेल पनि दिएको थिएनौँ, मासु भात पनि दिएको थिएनौँ, के पनि दिएको थिएनौँ, त्यत्रो मान्छे आए। हामीले दिएको भनेको त्यो झन्डा, एउटा नेपालको झन्डा मात्रै दिएको उहाँहरूलाई, बुझ्नु भएन? त्यसकारण के भन्छ नि, एउटा चाहिँ आफूले खनेको खाल्टोमा आफै पर्छन् भने जस्तै यो व्यवस्थावादीहरू अब आफूले खनेको खाल्टोमा आफै पर्दैछन्, यिनीहरूले खाल्टो खन्ने क्रम सुरु गरिरहेछन् के।
तर प्रचण्ड बाबुरामको भने अहिले पनि छ क्या, यो अवसान भइसकेको राज संस्था उठेर आउने स्थिति हुँदैन, उठाउनु पनि हुँदैन, उहाँहरूको अभियान नै त्यो छ बाबुराम प्रचण्डको सबभन्दा बढी।
अनि उहाँहरूको राजनीतिक जीवन चाहिँ कहाँ पुगेछ त अहिले? उहाँहरू चाहिँ अवसान हुने बेला भएन। ल मानव चोलाकै कुरा गरौँ न, मानव चोलाकै कुरा गर्दाखेरि नि अब उहाँहरूको पनि त आर्यघाट जाने बेला त भइसक्यो त, भएको छैन? भन्नुहोस् न, कस्तो अवसान भन्नु खोज्नु भएको उहाँले? व्यवस्था कहिले पनि अवसान हुँदैन। जनतालाई मन परेन भने जुनसुकै व्यवस्था पनि ढल्न सक्छ, जनताले चाह्यो भने जस्तोसुकै व्यवस्था पनि आउन सक्छ।
यहाँ त बाबुराम भट्टराईले भन्नुभयो भारतलाई चाहना छैन राजा ल्याउनु, उहाँ पुगेर भन्नुभएको यो कुरा।
उहाँ भारतको के स्पोक्सम्यान हो र? उहाँ प्रवक्ता हो भारतको?
उहाँ मजाले राजदूतहरूसँग भेट्नुभयो, उहाँले टेबल टक गर्नुभयो, सारा गर्नुभयो।
होइन।
अब उहाँले त्यो बेलामा भएका भारतमा कङ्ग्रेस सरकारमा भएका राजदूतहरूलाई भेट्नुभयो होइन। उहाँले चाहिँ एउटा सन्देश दिन खोज्नु भएको थियो यहाँ कि होइन नेपालमा चाहिँ व्यवस्था परिवर्तन हुँदैन भनेर उहाँले त्यो लेख्नुभयो ट्विटमा।
हो।
उहाँले लेख्न साथै भारतका एउटा राजनीतिज्ञले फेरि त्यसको प्रतिवाद गरे, ट्विटमै बोलेरै प्रतिवाद गरे। त्यो बोलेर प्रतिवाद गरिसकेपछि फेरि उहाँले पनि ट्विटमा त्यसलाई सुधार्नुभयो होइन। उहाँले राजनाथ सिंह जस्तो चाहिँ सिनियर नेताले हामीले राजा ल्याउन खोजेका होइनौँ, हामीले यही व्यवस्थालाई समर्थन गरेका छौँ भनेर बाबुराम भट्टराईजीले लेख्दाखेरि उहाँले प्रतिवाद गर्नुभयो त इन्डियाबाट त। उहाँले भन्दै नभन्ने कुरा चाहिँ उहाँले लेख्नु भएछ नि त। यो देशको भूतपूर्व प्रधानमन्त्री भइसकेको मान्छेले जनतालाई ढाँटेर त्यस्तो फटाहा कुरा लेख्ने विदेश मामलामा
तर जनयुद्ध त उहीँ बसेर गर्नुभएको होइन। यो परिवर्तन हुनलाई उहाँहरूको ठुलो then छ। उहाँहरूको भनाइअनुसार जनयुद्ध त्यहाँबाट भएको हो, भारतसँगको सम्बन्ध 12 बुँदेका कुराहरू।
उनीहरूको ठुलो then होइन। यहाँ बस्ने उहाँहरू जस्ता मान्छेहरूले चाहिँ उनीहरूको चाहिँ चाकडी गरेर ल्याएको परिवर्तन हो कै हो, बुझ्नु भएन? प्रचण्ड कहाँ पालिए? वहीँ पालिए। बाबुराम हिसिलायमी वहीँ पालिए। माओवादीका सबै ठुला नेताहरू वहीँ पालिए। उनीहरूका नेताहरू, उनीहरूका चाहिँ राजनीतिज्ञहरू अनि उनीहरूका चाहिँ सुरक्षा क्षेत्रमा काम गरेका रिटायर्ड जनरलहरूले अहिले के भन्न थालेका छन्? हामीले चाहिँ 10 वर्ष पाल्यौँ, तर अहिले त्यो हामीले पालेको कुकुरले हामीलाई नै टोक्न थाल्यो भन्न थालेका छन् नि त। फेरि त्यसलाई चाहिँ यहाँ उहाँहरूले प्रतिवाद गर्न सक्नुहुन्छ? हामीलाई इन्डियाले पालेको होइन भन्न सक्नुहुन्छ? प्रचण्डजी आफैले इन्टरभ्यूमा दिनुभएको छ, म कति दिन चाहिँ दिल्लीमा बसेँ, कति दिन देहरादुन बसेँ, कति दिन नोइडा बसेँ, कति दिन कहाँ बसेँ भनेर उहाँ आफैले भन्नुभएको छ, स्वीकार्नु भएको छ अन्तर्वार्तामा। अनि राष्ट्रियता र स्वाभिमानको विषयमा उहाँले गर्व गर्ने, लाज हुनुपर्ने हो उहाँहरूलाई त।
तर भारतको सम्बन्ध छ नि त विभिन्न परिवर्तन छ। अहिलेसम्म त चन्द्रशेखर यहीँ आएका छन्, हामीले भिडियो देखिरहेको छौँ अहिले।
हो, त्यही परिवर्तन भएर देश आजको अवस्थामा पुग्यो कि विदेशीले ल्याएको परिवर्तनले गर्दाखेरि देश डामाडोल भयो, अर्थतन्त्र डामाडोल भयो, सामाजिक सद्भाव खैलियो, राजनीतिक उतार चढाव धेरै बढ्यो। किनभनेदेखि उनीहरूले परिवर्तन यहाँ ल्याइदिए, यहाँका नेताहरूले जनताको आवाजभन्दा उनीहरूको आवाज बोल्न थाले के। हाम्रो यहाँको नेताहरूले जनताको आवाज बोल्ने हो कि देशको आवाज बोल्ने हो कि देशलाई के चाहिन्छ भनेर चाहिँ उहाँले चाहिँ नीति नियम बनाउने हो कि उताबाट आदेश आएको अनुसार नीति नियम बनाउने, भन्नुहोस् न।
तर यो हिन्दू धर्म र यो संस्थासँग सम्बन्धित जुन काङ्ग्रेसमा दुई विभाजन देखिन्छ, डाक्टर शेखर कोइरालाको भनाइ, अब यतापट्टि गगन थापाको त विभिन्न भनाइ सुनिन्छ, कतिको पत्याउनुहुन्छ तपाईँहरू? काङ्ग्रेसमा चाहिँ तपाईँहरूको साथ छ केही? तपाईँहरूका प्रति काङ्ग्रेसको केही भागबाट केही देखिन्छ हेर्दा?
होइन, हामीले यस्तो साथ नसाथ भनेर हामीले हेरेका छैनौँ। हामीले यतिसम्म बुझेका छौँ, नेपाली काङ्ग्रेस भनेको बीपीले स्थापना गरेको काङ्ग्रेस हो। अहिलेको नेताहरूले जतिसुकै म चाहिँ अब्बल काङ्ग्रेसी अथवा नम्बरी काङ्ग्रेसी भनेर भन्यो भने पनि जबसम्म उहाँहरूले बीपीको सिद्धान्तलाई बोक्नुहुन्न उहाँहरू नक्कली काङ्ग्रेसी हो के, बुझ्नु भएन? किनभने बीपीले त राष्ट्रको लागि, राष्ट्रिय हितको लागि र राष्ट्र बचाउनको लागि प्रजातन्त्र सँगसँगै राष्ट्रियता पनि चाहिन्छ र राष्ट्रियताको प्रतीक भनेको राजा हो नेपालको लागि भनेर भन्नुभएको छ त, हैन? उहाँले राष्ट्रियता र प्रजातन्त्रलाई सँगसँगै लिएर हिँड्यो भने मात्रै हामी सफल हुन्छौँ र देश जोगाउन सक्छौँ, अन्यथा दुईटा मध्ये एउटा चुन्न साथै हाम्रो देश चाहिँ हामी जोगाउन पनि सक्दैनौँ भनेर उहाँले भन्नुभएको छ त आफ्नो विचारहरूमा। भनेपछि अहिलेको काङ्ग्रेसले त्यो विचार बोकेको छैन। नबोकिसकेपछि त अहिलेको काङ्ग्रेस साँच्चीकै कङ्ग्रेस पार्टी हो। 2003 साल कि 4 सालमा, 3 सालमा हो क्या, 3 सालमा जन्म भएको कङ्ग्रेस पार्टी हो। विश्वेश्वर प्रसाद कोइराला, के अरे सुवर्ण शमशेर जस्ता व्यक्तिहरूले चाहिँ निर्माण गरेको कङ्ग्रेस पार्टी हो, होइन?
तर अहिलेका युवा नेता काङ्ग्रेसका गगन थापा, विश्वप्रकाशलाई कसरी मान्ने त?
होइन
उहाँहरू पनि त चर्को स्वरमा विभिन्न कुरा त गर्नुहुन्छ, तपाईँहरूको विरोध गर्नुहुन्छ।
होइन, गर्नु होला। अब उहाँहरूको विषयमा मैले धेरै भन्नुभन्दा पनि उहाँहरूलाई जनताले जवाफ दिनेछन्, उहाँको निर्वाचन क्षेत्रका जनताले। उहाँहरूको बोली फेरि हिँड्ने बानीले गर्दाखेरि उहाँलाई जनताले पनि अब कति दिन पत्याउँछन् भनेर चाहिँ हेर्नुपर्ने दिन आउँदैछ।
तर अब देउबा त प्रधानमन्त्री हुन भनेर बसेकै छैन नि त, यो सरकारलाई राम्रो मानेर होइन। अब 82को वैशाख अन्तिम हुँदैछ, 84को कुरा गरिरहेछन् होइन।
होइन, अब को कतिपल्ट प्रधानमन्त्री भयो र भएँ भनेर गर्व गर्ने कि मैले मेरो प्रधानमन्त्रीत्व कार्यकालमा एउटा यस्तो राम्रो चाहिँ निर्णय गरेँ है, देशको लागि, देशहितको लागि, जनहितको लागि भनेर त्यो चाहिँ गन्न सुरु गर्ने कि। सातचोटि प्रधानमन्त्री भए पनि के हो त उपलब्धि देशको लागि? केही छैन, भ्रष्टाचार र कुशासन बाहेक है। न भ्रष्टाचार रोक्न सकेको छ, न सुशासन कायम गर्न सकेको छ।
होइन? अर्को पाँचैचोटि प्रधानमन्त्री भयो भने के गर्ने, उसको पनि ताल त्यही छ। अर्को तिनैचोटि प्रधानमन्त्री भए पनि के गर्ने, उसको पनि ताल त्यही छ। भनेपछि त प्रधानमन्त्री कतिपटक प्रधानमन्त्री भयो भनेर चाहिँ Guinness book of the world रेकर्डमा record गराउनु भन्दा पनि मेरो प्रधानमन्त्रीको कार्यकालमा मैले नेपालमा यो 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 विकास अगाडि बढाएँ, मैले यति ठुलो योजनाहरू चाहिँ अगाडि बढाएर यो लागू गर्न सकेँ भन्नु पर्यो नि। खै त्यस्ता योजनाहरू केही छन्? अहिलेको सरकारको नीति र कार्यक्रममा पनि त्यस्तो केही छ? के अरे विकास खर्चभन्दा साधारण खर्च बढी छ भन्नुहोस् त। अनि प्रशासनिक खर्च गरेर मात्रै चाहिँ देशमा सिद्ध्याउने, विकास केही पनि गर्दै नगर्ने। विकास गर्न त आयो चाहियो नि त ठुल्ठुला योजनाहरू। ठुल्ठुला योजनाहरू ल्याउनलाई विदेशीलाई यहाँ लगानी गर भनेर हामीले अफर गर्न सक्नु पर्यो नि त। खै कोही विदेशी आशा कुनै लगानी गर्न यहाँ? यहीँका उद्योगपतिहरू रोएर बसिरहेका छन्, यहाँ लगानी गर्न सकिएन ब्याङ्कले गर्दाखेरि, ब्याङ्कको त्यो के अरे त्यो ब्याङ्कको चाहिँ ब्याज दरको मोनोपोलीले गर्दाखेरि भन्दैछन्। अनि बाहिरबाट कहिले आउने? अब बाहिरबाट लगानी आयो भने पनि ऋण लिएर गरेको छ। पोखरा विमानस्थल, भैरवा विमानस्थल हेर्नुहोस्, जति ऋण लिएको छ त्यसको ठ्याक्कै आधी त भ्रष्टाचारमा खाएका छन् हेर्नुहोस् है। अनि त्यो ऋण लिएको पैसालाई चाहिँ अब भ्रष्टाचारमा आधी खाए, अब बाँकी रहेको चाहिँ हामी ऋण तिर्न सक्दैनौँ, हामीलाई अनुदानमा परिणत गरिदेऊ भनेर गुहार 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 गरिरहेछन् फेरि हेर्नुहोस्।
भनेपछि 84 अब राजा पनि आफै चुनाव उठेर जितेर आउने अथवा कसरी आउने राजा? अब 84को कुरा छ क्या यहाँ त।
होइन, राजा 84मा राजा चुनाव आउँदैनन् हेर्नुहोस्। राजा भनेको देशको हो, सबैको साझा हो होइन। राजा भनेको एउटा पार्टीगत अवधारणा मात्रै बस्दैनन् र आउँदैनन् पनि राजा त्यसरी होइन। राजालाई ल्याउने भनेको जनताले हो। तपाईँले कसरी आउँछ बहुदल भन्दा पनि आयो बहुदल 46 सालमा, कसरी आउँछ गणतन्त्र भन्दा भन्दा पनि गणतन्त्र आयो होइन। अब कसरी आउँछ राजा भन्दा भन्दै फेरि राजा पनि आउँछ, अनि थाहा हुन्छ कि ए राजा यसरी आउँदो रहेछ भनेर के।
तर गगन थापाको भनाइ यसरी बस्दा त यसो गर्छन् राजाले, झन् यता आयो भने के गर्ला भन्ने आरोप चाहिँ तपाईँहरू कस्तो किसिमको?
अब त्यो त उहाँको हाइपोथेटिकल सोचाइ हो नि, त्यो त उहाँको हाइपोथेटिकल सोचाइ हो नि।
अनि
उहाँले पनि के के गर्नु भएको छ, के के गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको थियो जनतामाझ र के के गर्नु भएको छ त्यो त उहाँको आफ्नो पनि त हेर्नु पऱ्यो नि त होइन र। उहाँले भनेकै अनुसार चल्नुपर्ने पनि होइन होला नि त संसार।
तर जस्तै अहिलेसम्म हामीले सम्झेको कुरा मेची पुलबाट जुन राजाले परेवा उडाउनु भयो त्यहाँ दुर्गा प्रसाईको अभियान थियो सुरुवात, तपाईँहरू सबै हुनुहुन्थ्यो। अहिले दुर्गा प्रसाई त हिरासतमै छन्। यो बिचमा विभिन्न किसिमको एक्टिभिटिज जुन भइरहेको छन् दुर्गा प्रसाई बिना, यो कतिको सम्भव होला?
विचारको लडाइँ हो यो होइन। विचारको लडाइँमा यो मोडसम्म आउँदाखेरि हामी दुर्गा प्रसाईसँग साथै थियौँ होइन। अब हामी आशा गर्दैछौँ उहाँलाई चाँडै पनि निकाल्छ होला, निकाल्यो भने हामी फेरि साथ पनि रहन सक्छौँ होइन, साथै हुन्छौँ पनि। अब उहाँ निक्लिनु भएन भने पनि यो विचारको लडाइँ हो, उहाँको विचार र हाम्रो विचार एउटै विचार हो। उहाँले पनि लघुवित्त सहकारी र ब्याङ्किङको जुन जुन मोनोपोली छ, प्रवृत्ति छ, त्यो हटाउनको लागि आर्थिक क्षेत्रको योजना पनि अगाडि बढाइरहनु भएको छ। हाम्रो पनि आर्थिक क्षेत्र राजनीतिक क्षेत्र दुवैको चाहिँ हाम्रो पनि योजना हो अगाडि बढाउने। भनेपछि हाम्रो एउटै विचार भइसकेपछि त उहाँको विचारलाई नै हामीले बोकेर हिँडेका छौँ नि त। त्यसकारण उहाँ हुँदा सम्भव हुने र उहाँ नहुँदा सम्भव नहुने होइन। उहाँलाई पनि नेपाली जनताले सघाउने हो, हामीलाई पनि नेपाली जनताले सघाउने हो।
देखि जुन किसिमको आन्दोलन गर्ने भनिएको छ, तर अब दिनैपछि कार्यक्रममा बिथोलिएको अवस्था त अझै पनि देखियो। के छ भन्नुपर्ने? अब आन्दोलन कसरी जान्छ? तपाईँहरूलाई एट्याक त सरकारबाट एकदम भइ नै राखेको छ, भन्नुपर्ने कुरा के छ?
होइन, हेर्नुहोस्, अब यो कायरता भयो कि मिटिङ बसिरहेको ठाउँमा आएर बाहिर ढोकामा गौडा ढुके जस्तो ढुकेर बस्ने, अनि गएर एउटालाई फुत्त समात्ने एक दिन, अर्को दिन अर्कोलाई फुत्त समात्ने, यो पनि तरिका हो त। हाम्रो वाक स्वतन्त्रता छ भनेको होइन। मान्छेले चाहिँ हतियार बिना जहाँ पनि लिएर हिँडेर विचारको राजनीति गर्न पाउँछ भन्ने हाम्रो संविधान प्रदत्त अधिकार होइन। अनि हामीले हाम्रो संविधान प्रदत्त अधिकारमा एउटा कोठामा मिटिङ गर्दाखेरि मिटिङबाट बाहिर निस्किँदाखेरि हरेक व्यक्ति हरेकपल्ट एउटा व्यक्ति समातिरहेछ के, बुझ्नु भएन? त्यो समात्नलाई उहाँलाई कसले दियो अधिकार? यो संविधानले दिएको अधिकार हो होइन नि। उहाँ रविन्द्र मिश्र, दुर्गा प्रसाई, पशुपति खड्का, मुनिन्द्र राज भण्डारी, सन्तोष सिलवाल जस्ता युवाहरूलाई चाहिँ उहाँले थुनिराख्नु भएको छ। के को आधारमा भन्दा विचारको आधारमा। विचारको आधारमा यसरी थुन्न पाइन्छ? बोल्न ल्याएको भने प्रजातन्त्र कि गणतन्त्र होइन यो। अनि मुखमा चाहिँ टेप लाएर ल बोल भनिदिने उहाँहरूले
तर तपाईँहरूमा समस्या भएको आज त्यति धेरै सबै जुट्दाखेरि डाक्टर जगमन किन आउनु भएन?
होइन। डाक्टर जगमान त सल्लाहकार हो होइन, सल्लाहकारहरू आज कोही पनि आउनु भएको थिएन त्यहाँ। डाक्टर जगमान, डाक्टर शास्त्री दत्त पन्त, अनि हाम्रो सेनाई है, दाजु, त्यसपछि अर्को को छ, दुईजनाहरू, उहाँहरू सल्लाहकार हो। उहाँहरू हरेक मिटिङमा आउनुहुन्न, उहाँहरूलाई इच्छा भयो भने आउनुहुन्छ, नभए चाहिँ उहाँहरू आउनुहुन्न। र त्यो समस्या होइन।
त्यो समस्या होइन केही ठाउँ
त्यो अनि हामीले चाहिँ कहिलेकाहीँ उहाँहरू सबैलाई राखेर चाहिँ मिटिङ गर्नु छ भने फेरि हाम्रो कोर ग्रुपको मिटिङमा चाहिँ हामी उहाँहरूलाई बोलाउँछौँ, हामी उहाँसँग मिटिङ हुन्छ, त्यो ठुलो इस्युज नै होइन कि। अनि अन्तिममा त केही छैन। अब के छ भने धेरै छ कुराहरू होइन। राजनीतिक अस्थिरता बढेको छ, सरकार तानाशाह बन्दै गएको छ होइन, अरूको कुरै नसुन्ने तानाशाह सरकार बन्दै गएको छ। मैले जे भन्नु त्यही लागु हुनुपर्छ यो देशमा भन्ने सरकारको नीति बन्दै गएको छ। अनि जनता भने मारमा परेका छन्, आर्थिक उत्पीडन मार्गमा के अरे मारमा परेका छन्, राजनीतिक प्रतिशोधको मारमा परेका छन् होइन। कुनै सरकारी कार्यालयमा काम गर्न गयो भने घुस नदिकन काम नहुने, त्यो पनि आर्थिक के अरे मारमा परेका छन् जनताहरू। यी सबै समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ हामी यो जनआन्दोलन सम्पर्क समिति होइन, जनआन्दोलन समितिका तर्फबाट चाहिँ के निवेदन गर्छौँ भनेदेखि यो समस्या समाधान गर्नको लागि राजनीतिक दलहरूलाई हामीले दबाब दिनुपर्छ र उनीहरूले दबाब थेकेर होइन अब सबै मिलेर समाधान गरौँ भनेर भन्नुहुन्छ भने पनि ठिकै छ। त्यसपछि टेबल टकमा बसेर अनि त्यसपछि कसरी समाधान गर्ने भनेर खाका बनाउन सकिन्छ। होइन भनेदेखि चाहिँ अब जनता सडकमा आइसकेपछि जनताले जुन दबाब दिन्छन् राजनीतिक दलहरूलाई र यो व्यवस्थाका राजनीतिक दलहरूलाई, त्यो दबाब चाहिँ उहाँहरूले खेप्नुपर्ने हुन्छ र एउटा निष्कर्ष जनताले निकाल्छन् जस्तो मलाई लाग्छ।
बिन्दुमा पुर्याउनुको लागि जुनसुकै बेला पनि गरिरहनु भएको छ, एक भएर अहिले राजा राष्ट्रवादी र धर्मसँग सम्बन्धित कुरा छ। आज पनि सबैजना राप्रपा नेपालका अध्यक्ष लिङ्देन लगायत तपाईँहरू जो आन्दोलनसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ सबै एक भएर कमल थापाहरू बैठक बसिरहेको अवस्थामा शिव सेनाका अध्यक्ष अनिल बाबालाई पक्राउ गरेको कुरा त बाहिर आइ नै सक्यो। अब के देखियो भने जुनसुकै बैठकमा पनि एकजना मान्छे पक्राउ गर्ने भन्ने जस्तो देखियो। योभन्दा अगाडि खेमराज सेनाई पक्राउ परेर छुटिसक्नु भएको छ। तर अब यो क्रम आज प्रधानमन्त्री केपी शर्मा ओली पनि एकदमै तपाईँहरूको आन्दोलनको विरुद्धमा संसदबाटै अत्यन्तै मजाले भनिरहनु भएको छ कि यसलाई परास्तै पार्ने उहाँको भनाइ छ। तर तपाईँहरू पनि यसको विरुद्धमा लागि नै रहनु भएको छ। तर यो त लडाइँ नै भयो नि होइन, अब के लाग्छ?
होइन, उहाँ अब उहाँले परास्त पार्छु भन्नुभयो भने त उहाँले युद्धमा आफूलाई सरकारलाई युद्धमा होमिन खोजेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ होइन। हामी सत्तामा छैनौँ, हामी विपक्षी हौँ। वास्तवमा भन्ने हो भने सत्ता संसदभित्र पनि र संसद बाहिर पनि अहिले विपक्षी भनेको को हो भन्दाखेरि संसदभित्र राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, संसद बाहिर राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य दल र सङ्घ संस्थाहरू जसले चाहिँ विपरीत विचार बोकेका छन् होइन, त्यो हो। अब हामीले विपक्षले आन्दोलन गर्नु स्वाभाविक हो। संसारभरि प्रजातान्त्रिक मूल्य र मान्यता भएको देशहरूमा चाहिँ विपक्षीले आन्दोलन गर्नु स्वाभाविक हो होइन। तर सत्तारूढ दल नै विपक्षको माग पुरा गर्नुभन्दा पनि पहिला अगाडि आफै चाहिँ सडकमा आउँछ भने त्यहाँ द्वन्द्व निम्तिन्छ। त्यो द्वन्द्वलाई अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था लगायत अन्तर्राष्ट्रिय के अरे राष्ट्रसङ्घका सङ्घ संस्थाहरूले पनि त्यसलाई चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ।
तर अब तिन कुनै घटनाक्रम त बल्झाइराखेको छ सरकारले। आज पनि अनिल बाबा पक्राउ परेपछि त्यहाँ देखिएका व्यक्ति अथवा तपाईँहरू जुन संयोजकत्व भूमिकामा सबैजना हुनुहुन्छ त्यो अवस्थामा त तपाईँहरू सुरक्षित रहनुहुन्न नि त। तपाईँहरूलाई त जुनसुकै बेला पनि कस्टडी लिइन्छ।
पनि यो सरकारको कायरता हो। हेर्नुहोस् होइन, मैले त पञ्चायतकालदेखि नै आन्दोलनहरू भइरहेको र व्यवस्था परिवर्तन भइरहेको देखिसकेँ। मैले आफ्नो जीवनकालमा 3वटा व्यवस्था परिवर्तन भएको र 3 प्रकारको संविधान देखेँ र 3 प्रकारको संविधानमा मैले काम गर्ने अवसर पनि पाएँ होइन, एज ए पत्रकारको रूपमा। त्यसले गर्दाखेरि पञ्चायत व्यवस्थाको अन्त्य अन्त्यतिर पनि पञ्चायत ढल्दैन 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 भन्थे पञ्चहरू एकदम अहमका साथ होइन, पञ्चायत ढल्यो। त्यसपछि संसारकै सबभन्दा राम्रो प्रजातान्त्रिक व्यवस्था होइन 2047 सालको व्यवस्था आयो भनेर भन्यो, यो चाहिँ अति उत्तम व्यवस्था भनेर भन्ने गरिएको थियो होइन। त्यो व्यवस्था पनि आखिरमा चाहिँ उत्तम रहेनछ, गणतन्त्र आएर त्यो व्यवस्थालाई ढाल्यो होइन। भनेपछि अब यो व्यवस्थामा पनि यो व्यवस्थाका संवाहकहरू, यो व्यवस्थाका सत्तारूढ पार्टी र पार्टीका नेताहरूमा अहम बढेको छ, घमण्ड बढेको छ होइन। र उहाँहरू आफूलाई अहिले राष्ट्र भनेको म नै हुँ र म भनेकै राष्ट्र हो, अथवा नागरिक भनेको म नै हुँ र म भनेको नागरिक हो भन्ने हिसाबमा उहाँहरू हिँड्नु भएको छ। यसले गर्दाखेरि उहाँहरूलाई शान्तिको मार्गमा पुर्याउँदैन र यसले गर्दाखेरि उहाँहरूलाई अवोन्नतिको बाटोतिर लैजान्छ जस्तो मैले देखेको छु।
शान्ति होस् या नहोस् उहाँहरूसँग मतलब छैन, राज संस्थावादी उठ्न दिनु हुँदैन उहाँहरूको भनाइ त्यही हो। प्रधानमन्त्रीको पटक पटक भनाइ र गणतन्त्रवादी।
होइन, वादीको कुरा गर्ने हो भनेदेखि नेपालवादीको कुरा गरौँ न त। वादी त किन, राज संस्थावादी, माओवादी, एमालेवादी, यी सबै वादी वादी भने वादीको कुरा छोडौँ अहिलेलाई। अहिलेलाई हामीलाई देश जोगाउनु परेको छ, जनता जोगाउनु परेको छ। हिजो अस्ति मात्रै झापामा एउटा व्यापारीले ब्याज तिर्न नसकेर मृत्युवरण गर्नु परेको छ, होइन? त्यस्ता नागरिक कति मर्ने अब यो देशमा फेरि, किनभने देशको आर्थिक अवस्था राम्रो नभएको कारणले र देशको चाहिँ यो के भन्छ वित्तीय क्षेत्र पारदर्शी र राम्रो नभएको कारणले गर्दाखेरि धेरै मान्छेहरू मर्नु बाध्य भइरहेका छन् अब, होइन? सम्पन्न मान्छेहरू पनि मर्न बाध्य भइरहेका छन्। यस्तो परिस्थितिमा उहाँहरू राजावादीलाई दमन गर्छु र सिद्ध्याउँछु भन्न लाग्ने हो कि उहाँहरूले नेपाल पनि बचाउनु छ, हामीले नेपाललाई पनि नेपालीलाई पनि बचाउनु छ भनेर उहाँले त्यसतर्फ आफूलाई अग्रसर गर्नुपर्ने हो। त्यो चोइस चाहिँ उहाँहरूको हो,
जस्तै हजुरले भने जस्तै संसदमा भएको राप्रपाले जुन लिङ्गदेनले नै भन्नुभएको छ क्या, यो गणतन्त्रवादीहरूलाई अथवा यो अवस्थालाई सुधार्न सकिन भने लखेट्ने पर्छ अथवा लखेट्ने दिन आउँछ भन्ने कुरालाई आज प्रधानमन्त्रीले जवाफ दिनुभयो कि अब हामी बुढाभन्दा बरु युवाहरू नै हामी लखेट्छौँ भन्ने किसिमले म व्यङ्ग्यात्मक हिसाबमा तपाईँहरूलाई लखेट्ने उहाँको भनाइ छ, योजना छ क्या सरकारको भनौँ न, प्रधानमन्त्रीले भनेको छ।
होइन? अब उहाँले हामी बुढा भयौँ, हामी भाग्न सक्दैनौँ भनेर स्वीकार्नुहुन्छ भनेदेखि उहाँहरू बुढा हुनुभयो, देश चलाउनु पनि सक्नुहुन्न भने जनताले बुझे कि अब चाहिँ, होइन? हामी बुढा भयो, हामी भाग्न सक्दैनौँ, तिमीले हामीलाई के लखट्नु भनिसकेपछि त यदि उहाँहरू साँच्चीकै बुढा भएको हो भने त अब सत्ताहरू पनि त यङलाई हस्तान्तरण गर्नु पर्यो नि त।
त्यो त उहाँहरू छोड्नुहुन्न।
बुढाले कति छ यो बुढाले त सत्ता सञ्चालन पनि गर्न सक्दैनन् नि त। भन्नुहोस् न, संसदमा जाने उहाँहरू सरकारको नीति र कार्यक्रमको बारेमा बोल्ने, जवाफ दिन बस्ने, होइन, छलफल गर्न बस्ने सांसदहरू पनि र जवाफ दिनुपर्ने पदमा बसेकाहरू जवाफ दिन बस्ने। अनि त्यहाँ सवाल र जवाफ चाहिँ के हुन्छ नि, राजावादी राजा, राजावादी राजा, राजावादी राजा। संसदको सरकारको नीति र कार्यक्रममा राजावादी र राजा मात्रै उल्लेख हुने। यो देशमा मेचीदेखि महाकालीसम्म कस्तो खालको विकास र योजना चाहिन्छ, योदेखि मेचीदेखि महाकालीसम्मका जनताहरू किन विस्थापित भइरहेका छन्, पहाड खाली भइरहेको छ, होइन, पहाडमा कोही छैन बस्ने मान्छेहरू, यही अवस्था रहिरह्यो भने देश कहाँ पुग्छ भनेर उहाँले त्यो विषयमा डिबेटै गर्नुहुन्न। त्यो विषयमा उहाँहरू योजना ल्याउन चाहनुहुन्न। उहाँहरू के चाहनुहुन्छ भने राजावादी राजालाई, राजा र राजावादीलाई दमन गर्नुपर्छ, राजा र राजावादीलाई दमन गर्नुपर्छ। यो कस्तो खालको चाहिँ शासन सत्ता सञ्चालन गर्ने उहाँहरूको प्रवृत्ति हो। यो प्रवृत्तिले हामीलाई भन्दा बढी उहाँहरूलाई नै हानि पुग्छ कि
त्यही त उहाँहरूको यो किसिमको दबाब, शक्तिसहितको दबाब तपाईँहरूलाई सधैँ पक्राउ गर्ने कुरा आइरहेको अवस्थामा अब तपाईँहरू पनि नछोड्ने भन्नुहुन्छ, तर तपाईँहरूले यसरी जुवारी खेलेर सक्नुहुन्छ त सरकारसँग, यो गणतान्त्रिक सरकारसँग भनौँ न?
होइन। हामीले जुवारी खेल्ने होइन, जनताले जुवारी खेल्ने हो है। उहाँहरूले आफूलाई जनताको प्रतिनिधित्वको रूपमा मान्नुहुन्छ, होइन। उहाँहरूले आफूलाई हामी जनमतबाट आएका हौँ, जनताको मतले हामीलाई चुनेको हो भनेर यदि भन्नुहुन्छ भने जनताको आवाज के छ, जनताको चाहना के छ, जनताको पीडा के छ, जनता किन रोइरहेछन् दिनदिनै भनेर पनि त उहाँले बुझ्नु पर्यो नि त। उहाँलाई चुन्ने बेलामा मत चाहिने बेलामा जनता चाहिने, मत पाइसकेपछि जनताका यावत समस्या समाधान गर्न उहाँहरूले चाहिँ जनता नचाहिने हो भनेर आँखा र कान मुख सबै बन्द गरेर बस्नुहुन्छ भनेदेखि त्यसले उहाँहरूकै व्यवहारले द्वन्द्व निम्त्याउने हो कि हामीले निम्त्याउने होइन कि। उहाँहरूलाई जे गर्नुपर्छ जनताले गर्छन्, हामीले गर्ने होइन। हामीले त जनताको आवाजलाई एउटा चाहिँ संवाहकको रूपमा उहाँहरूसम्म पुर्याएको मात्रै हो सडक मार्फत।
त्यही त तिन कुनै घटना हेर्नुहोस् त, ज्यान गयो, मान्छेले दुःख पाएका छन्, घटना घाइते भइरहेका अवस्था छन्, आन्दोलन अझै गर्ने कुरामा अझ धेरै त्यस्तै समस्या परिरहेको छ, जेल जानुपर्ने आउनुपर्ने दुःख।
होइन, हामीले आन्दोलन गर्न थालेको 2079 सालदेखि है। त्यो बेलादेखि तिनकुनेसम्म आइपुग्दाखेरि त हाम्रा आन्दोलन त शान्तिपूर्णै भएका थिए नि त, होइन? जहाँ गभर्मेन्टले हस्तक्षेप गर्दैन त्यहाँ आन्दोलन शान्तिपूर्ण हुन्छ भन्ने कुरा त प्रमाणित भयो नि त। योभन्दा अगाडिका हाम्रा आन्दोलनहरूमा सरकारले हस्तक्षेप गरेको थिएन, होइन? तिनकुनेभन्दा पहिला पनि बल्खुमा हामीले गरेका थियौँ, त्यहाँ पनि सरकारको अलिअलि सरकारसँग मुठभेड भयो, तर त्यस्तो खालको हस्तक्षेप भएको थिएन, होइन? तर तिनकुनेमा हामीले मुठभेड गर्नु छ कहाँ छ कहाँ छ, हाम्रो घोषणा सभामा हामीले आन्दोलनको मिति र तिथि घोषणा गर्नु छ कहाँ छ कहाँ छ। सरकारले अश्रु ग्यासदेखि लिएर रबरको बुलेटदेखि लिएर भनौँ न युद्धमा प्रयोग गर्ने जस्तो हात हतियार, इन्सास र चाहिँ एसएलआर जस्तो हात हतियार प्रयोग गरेर हामीलाई दमन गर्न खोज्छ भनेदेखि त सरकारले जहाँ हामीलाई दमन गर्न खोज्छ त्यहाँ नै युद्ध द्वन्द्व चम्किन्छ कि। सरकारले हामीले शान्तिपूर्ण आन्दोलन गर्न लागेको बेलामा शान्तिपूर्वक प्रहरी परिचालन गर्यो भने त्यहाँ द्वन्द्व हुँदैन।
तर त्यही प्रकरणमा आजका आजका पक्राउ परेका व्यक्ति पनि त त्यही प्रकरणको आधारमा पक्राउ गरिएको छ नि त।
होइन, यो पक्राउ गरेको त्यही प्रकरण होइन। यो पक्राउ गरेको चाहिँ के हो भनेदेखि हाम्रो अब आन्दोलनको नियमित आन्दोलन र चरणबद्ध आन्दोलन हामीले सुरु गर्दैछौँ। चरणबद्ध आन्दोलन सुरु गर्दाखेरि अब शिवसेनाको अध्यक्ष नै पक्राउ गरिदिएपछि त जिल्लाभरि रहेका शिवसेनाका कार्यकर्ताहरूलाई चाहिँ हतोत्साहित हुन्छ भनेर खालको चाहिँ मेसेज दिनको लागि यिनीहरूले पक्राउ गरेका हुन् होइन। तर हाम्रा कुनै पनि यो देशमा के अरे व्यवस्था परिवर्तन भएर एउटा शान्तिपूर्ण वातावरणमा राजनैतिक, सामाजिक, आर्थिक क्रियाकलाप गर्न पाइयोस् भन्ने खालका जनताको चासो भएको जनताहरू अब कोही पनि हतोत्साहित हुँदैनन्। हामीले बोलाए पनि हामीले नबोलाए पनि ती जनताहरू सडकमा आउँदैछन्। हेर्नुहोस्,
जस्तै रविन्द्र मिश्र त्यही प्रकरणका दुर्गा प्रसादहरू अझै पनि मुद्दामाथि मुद्दा राखेर उहाँहरूलाई राखिएकै छ।
होइन रविन्द्र होइन, उहाँहरूलाई त भनौँ न प्रतिशोधको राजनीति गरिएको छ उहाँहरूलाई, दुर्गा प्रसाई र रविन्द्र मिश्रजीहरूलाई होइन। किनभने अब प्रतिशोध गरेर उहाँलाई जति धेरै लम्ब्याउन सकियो त्यति नै राजनीतिक उथलपुथल चाहिँ रोकिन सक्छ कि भनेको उहाँहरूको आकलन हुनसक्छ होइन। तर कति दिन थुनेर साध्य गर्नुहुन्छ उहाँले? आज त हाम्रो 40 जना जति थुनिएका छन्, हामीले मानेका छौँ। आज शिवसेनाको अध्यक्षलाई पनि लग्यो थुनेर राख्न लाग्छ। शिवसेनाको अध्यक्षजीको किडनीमा प्रब्लम छ, त्यस्तो बिरामी भएको मान्छेलाई होइन, उहाँलाई अलिकति धेरै चलखेल पनि गर्न हुँदैन। त्यस्तो मान्छेलाई चाहिँ जेलमा लगेर अब उहाँले चाहिँ राख्न खोज्नुहुन्छ भनेदेखि त यो मानवता नभएको सरकार हो नि त होइन। उहाँले घर बसेर चाहिँ अहिलेसम्म के गर्नु भएको थियो? केही गर्नु भएको थियो? केही पनि गर्नु भएको थिएन। शिवसेनाको अध्यक्ष खालि घरमा बस्नुहुन्थ्यो, हाम्रो उहाँको आफ्नो जप र ध्यानमा गर्नुहुन्थ्यो। अब त्यो जप र ध्यान गरेको व्यक्तिलाई त्यो पनि फेरि अस्ति तिनकुनेमा मञ्चमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन मलाई थाहा छैन, मलाई हुनुहुन्थ्यो जस्तो लाग्दैन त्यो मञ्चमा, उहाँलाई पनि पक्रेर लगाएको छ। भनेपछि यो त उहाँहरूको पराकाष्ठ पुगेको छ होइन, दमनको पराकाष्ठ पुगेको छ। दमनको पराकाष्ठ जुनसुकै क्षेत्रमा भइसकेपछि पनि बम पनि त फुट्छ नि त पराकाष्ठमा गएपछि।
तर अन्तिम उद्देश्य तपाईँहरूको भनेको राजा अथवा राज संस्था हिन्दू धर्मको कुरा छ, तर राजाको कुरा के हो? अब अहिले करिब 12 दिनदेखि नगरकोटमा बसेर सबैलाई मिलाउने प्रयास गरे भन्ने कुरा गरिएको छ।
होइन, हेर्नुहोस्, हाम्रो होइन राजाले त्यहाँ सबैलाई मिलाउन प्रयास गर्न गएको होइन, सबैलाई मिलाउन प्रयास गर्न पर्ने भए यहीँ निर्मल निवासमा गरेर पनि झन् सजिलो हुन्छ है।
केही योजना बुझ्न सकिन्छ नि नगरकोटमा?
राजाको र रानीको 55औं विवाह उत्सव मनाउने क्रममा उहाँहरूको पारिवारिक त्यहाँ सवारी भएको हो। त्यो पारिवारिक सवारी भएको ठाउँमा चाहिँ त्यहाँ क्षेत्रका मान्छेहरू अथवा कसैले भेट्न चाहेको छ भनेदेखि म नगरकोटमा छु, तिमी आउन सक्छौ भेट्न भनेर भन्दाखेरि र भेट्न जाँदाखेरि त कुनै ठुलो के अरे युद्ध भएको अथवा।
होइन भनिएको छ नि पूर्व पद।